यो 2566औं बुद्ध जयन्तीको पावन अवसरमा विश्व लगायत चाहिँ नेपालमा पनि विशेष गरेर यो बुद्ध जयन्तीको आयोजना भइरहेका छन्। र यो पावन अवसरमा अब सबैजनाले बुद्धको बारेमा चाहिँ चर्चा गर्ने, बुद्ध शिक्षाको बारेमा चाहिँ चर्चा गर्ने, कतिले सेमिनार गोष्ठीहरू गरेर पनि मनाउने छ भने कतिले पाठ पूजा प्रार्थना गरेर मनाउने छ र कतिले चाहिँ अब तीर्थयात्राहरू गएर ध्वजा पताका आदि चाहिँ के अरे लगाएर चाहिँ यो बुद्ध जयन्ती आयोजना गर्दै आएको छ। र यो अब शिक्षाको यो शान्तिको शिक्षा चाहिँ अब सबै प्राणी जगतलाई नै आवश्यक भएको र शाक्यमुनि भगवान् बुद्धले पनि यो शान्तिकै सम्पूर्ण प्राणी हितको लागि शान्तिको लागि नै उहाँले यो कुराहरू राख्नु भएको हुनाले उहाँको शिक्षामा पनि यसै विषयमा जोड दिएको हुनाले अब नेपालमा चाहिँ सकेसम्म भयो भने अब नेपाल सरकारले अब पाठ्यक्रम नै बनाएर एउटा चाहिँ विद्यालयहरूमा चाहिँ यो पठन पाठनको व्यवस्था गर्न सक्यो भने राम्रो पनि छन्। अहिले नेपाल चाहिँ अब गणतन्त्र आइसकेपछि अब तीन तहमा भयो, सङ्घ, प्रदेश र स्थानीय तहमा। अब सङ्घ, प्रदेश र स्थानीय तहको संयोजनमा चाहिँ के अरे विद्यालयहरूमा पनि यो बुद्धको शिक्षाको पठन पाठन हुने व्यवस्था कक्षा 1 देखि 12 सम्म एउटा पाठ राख्नु सक्यो भने चाहिँ राम्रो हुन्छ। त्यसमा हामी प्रयास पनि गरिरहेको छौँ, तर विशेष गरेर अब नेपाल सरकारको शिक्षा मन्त्रालयले यसलाई चाहिँ अलिक जोड दिनुभयो भने राम्रो हुन्छ। त्यस्तै गरेर नेपालमा शाक्यमुनि बुद्धसँग सम्बन्धित र बौद्ध गुरुहरूसँग सम्बन्धित चाहिँ यो धार्मिक पर्यटन प्रवर्धन गर्न सक्ने धेरै तीर्थहरू छन्। त्यो पर्यटन प्रवर्धनको लागि चाहिँ अहिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यो पर्यटन पूर्वाधारको विकास गरेर यस क्षेत्रमा चाहिँ विश्वकै बौद्ध धर्मावलम्बीहरू र गैर बौद्ध धर्मावलम्बी पनि जो चाहिँ शान्तिको कामना राख्दछन् उहाँहरूलाई त्यो ठाउँसम्म पुर्याउन सक्ने होइन, लुम्बिनी लगायत अब काठमाडौँमा चाहिँ बौद्ध स्वयम्भू नमोबुद्ध छन्, त्यस्तै हलेसीमा अब खोटाङमा हलेसी छन्, त्यस्तै र मुस्ताङ छन्। धेरै नेपालको चाहिँ त्यस्तो ठाउँहरूमा चाहिँ अब गुरुहरू शाक्यमुनि बुद्ध लगायत उहाँको अनुयायीहरूको महत्त्वपूर्ण तीर्थस्थानहरू भएको हुँदाखेरि त्यो स्थानसम्म चाहिँ पूर्वाधारको विकासहरू हुन् र त्यहाँसम्म भएको यो प्राचीन बौद्ध विहार गुम्पा तीर्थहरूको प्रसार प्रसारमा चाहिँ अब चाहिँ पर्यटन मन्त्रालयले अलिकति जोड दिएर चाहिँ त्यसको विकास गर्यो भने नेपालमा आर्थिक उन्नति पनि त्यहाँबाट चाहिँ ठुलो उपलब्धि हुन्छ जस्तो मलाई लाग्छ। र यसको साथसाथमा अब सम्पूर्ण यो बुद्ध जयन्ती मनाउनु हुने बौद्ध धर्मावलम्बी र चाहिँ बौद्ध धर्मावलम्बी नभए तापनि शान्तिको कामना राख्ने सम्पूर्ण मानव जगतलाई चाहिँ नेपाल बौद्ध महासङ्घको तर्फबाट यो बाेधि टेलिभिजन मार्फत यो 2566औं बुद्ध जयन्तीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना छ।